त्यो एक भारी घाँस अथवा दाउरा अथवा चाहिँ नि पराल तल चाहिँ नि हाम्रो त्यो गाउँबाट एक तल आधी घन्टा 1 घन्टा जस्तो लाग्छ।
हजुर।
उकालो ओह्रालो एकदमै हो गर्नुपर्ने।
हजुर।
अनि त्यहाँ गएर आएर मात्र स्कुल जाने हुन्थ्यो। त्यहाँदेखि चाहिँ तर एउटा नयाँ चाहिँ कुरा सिक्यो भने शिक्षकलाई चाहिँ नि कहिले पनि गर्नुहुन्न, जहिले पनि रेस्पेक्ट गर्नुपर्छ भने त्यहाँदेखि चाहिँ मैले सिकेँ। त्यो मैले चाहिँ नि गिल्टी फिल गरेर मैले चाहिँ नि त्यो चाहिँ अगाडि बढेँ। त्यो पहिला त्यो स्कुल लेभलमा पढ्दा राम्रो नपढ्दाको नतिजा त्यति बेला मैले हन्डा खाएँ।
है।
जहिले पनि भिड्छु, सब कुरामा फिट हुन्छु, जहिले एजुकेसनमा चिप्लिहाल्ने।
गल्लामै फालिने
त्यता चाहिँ धेरै मिहिनेत गरिसक्यो। लाउरे भित्र त यति धेरै चाहिँ नि अब हुन्छ नि, यति धेरै मेहनत गरिएछ कि त्यो त्यतिको मेहनत गरेको भए त मैले त ननिकाल्ने त कुनै सरकारी लोकसेवामा पढेको भए मैले नाम निकाल्थेँ। त्यसरी पढेछु। हामी 150 भन्दा माथि प्लस थियौँ। धुम्बराईमा के अरे यो चक्रपथमा पढ्थ्यौँ।
हजुर।
100-150 होला, मैले मात्रै पास गरेको।
त्यत्रो मान्छेमा?
ए मै मात्रै पास गरेको, म त हिरो भइहालेँ नि त्यति बेला त।
एकजना मात्रै?
एकजना मै मात्रै पास गरेको।
100जनामा?
100जनामा मै मात्रै।